भ्रष्टाचारीलाई कारबाही र सुशासनको स्थापना गर्ने प्रमुख म्यान्डेटका साथ सडकबाट जेनजी विद्रोहको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीको अर्जुन दृष्टि यति बेला आफ्नै सफारीमा मृत्युवरण गरेको प्रतिनिधि सभालाई जीवित बनाउनुमा छ। उनी जुनसुकै शर्तमा फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराएरै छोड्ने पक्षमा छिन्। त्यसका जेनजी विद्रोहले सत्ताबाट सडकमा ल्याएका पुराना भनिएका राजनैतिक दलदेखि राजावादी भनिएका राप्रपासम्मका नेताहरूलाई पालो गरी बालुवाटारमा बोलाएर निर्वाचनको माहौल बनाउन लागि परेकी छिन्। त्यति मात्र होइन, प्रधानमन्त्री सुशीला कार्कीले रगतको एक थोपा पनि नछुवाई निर्वाचन सम्पन्न गर्न नेपाली सेनालाई निर्देशन समेत दिइसकेकी छिन्। यसका अलावा यसअघिका निर्वाचनमा मतदानको मितिभन्दा एक महिना अघि मात्र परिचालित हुने नेपाली सेना यसपटक 3 महिना अघिदेखि नै निर्वाचन केन्द्रित पेट्रोलिङमा परिचालन हुने भएको छ। प्रमुख राजनैतिक दलहरूले जेनजी आन्दोलनमा ठूलो संख्यामा सुरक्षाकर्मीका हतियार खोसिएका र जेलबाट भाग्नेहरूको ठूलो संख्या अहिले पनि बाहिर नै रहेकाले निर्वाचन शान्तिपूर्ण हुनेमा शंका व्यक्त गर्दै आएका थिए। तिनै प्रमुख दलहरूलाई निर्वाचनको प्रत्याभूति दिनका लागि विगतका निर्वाचनहरूमा एक महिना अघि मात्र परिचालन हुने नेपाली सेना यसपटक 3 महिना अघिबाट परिचालित हुने भएको छ। जेनजी प्रदर्शनपछि देखिएको सुरक्षा चुनौतीका कारण 3 महिना अघिदेखि नै सेनाले निर्वाचन केन्द्रित पेट्रोलिङमा निस्कन बाध्य भएको हो। प्रमुख राजनैतिक दलहरूले जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र भागेका कैदीहरूलाई प्रमुख सुरक्षा चुनौती देखाए पनि वास्तवमा फागुन 21 गतेको निर्वाचनका लागि प्रमुख दलहरूबीच रहेको बेमेल सबैभन्दा बढी सुरक्षा चुनौती रहेको सुरक्षा विश्लेषकहरूको भनाइ छ। नेपाली कांग्रेस र नेकपा एमाले जस्ता ठूला दलभित्रको बेमेललाई पनि चुनौती मानिएको छ। कुनै समूहले निर्वाचन बहिष्कार गर्न सक्ने उल्लेख गर्दै एकीकृत सुरक्षा योजनामा भनिएको छ, पार्टीभित्रको बेमेलको अवस्था र बहिष्कार गर्ने दलका कारण झडपको अवस्था आउन सक्छ। हालै मात्र नेकपा एमालेको महाधिवेशनका लागि प्रतिनिधि छनौटमा समेत धेरै ठाउँमा झडपको स्थिति आएकाले सुरक्षा निकाय थप सशंकित भएको छ। नेपाली कांग्रेसले समेत निर्वाचनको मुखमा आफ्नो 15औं महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। आफ्नै पार्टीभित्रका निर्वाचनमा समेत झडपमा उत्रने यी दलहरूले निर्वाचनका बेला देखाउने उग्रतालाई सुरक्षा निकायले अहिलेदेखि गम्भीर रूपमा लिएको छ। निर्वाचनको समयमा हुने पैसाको चलखेल र शक्ति प्रदर्शन सबैभन्दा बढी निर्वाचनका लागि सुरक्षा चुनौतीका रूपमा लिने गरिन्छ। प्रमुख राजनैतिक दलहरूले युवा समूहलाई निर्वाचनकै समयमा प्रयोग गर्न संगठित गरेर राखेका छन्। यसका अलावा निर्वाचनका बेला नेपालमा गुण्डाहरूको प्रयोग खुलेआम हुने गर्छ। त्यसको आरोप पनि ठूला र पुराना भनिएका दलहरूलाई नै जाने गर्छ। यसका अलावा जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार सरकारका लागि थप टाउको दुखाइ बनेका छन्। प्रधानमन्त्री कार्कीले जनतालाई सुरक्षाको प्रत्याभूति दिन प्रहरी कारबाहीलाई पनि सहजीकरण र सहयोग गर्न सेनालाई निर्देशन दिइसकेकी छिन्। जेनजी आन्दोलनमा लुटिएका र हराएका हतियार नियन्त्रणमा लिन पनि प्रहरी र सशस्त्रसँग सहकार्य गर्न प्रधानमन्त्रीले सेनालाई निर्देशन दिएकी छिन्। उनले फरार अपराधी पक्राउ गर्न प्रहरीलाई सहयोग गर्ने कुरामा कुनै कसर बाँकी नराख्न समेत भनेकी छिन्। उता राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली सेना परिचालन गर्ने स्वीकृति प्रदान गरेसँगै यो निर्णय कार्यान्वयनमा आइसकेको छ। सेना परिचालनको स्वीकृतिसँगै 3 चरणमा सेनालाई परिचालन गर्न लागि हो। मन्त्री परिषदले मंसिर 8 मा गरेको निर्णय सिफारिसको आधारमा बिहिबार राष्ट्रपति पौडेलले सेना परिचालन गर्ने स्वीकृति दिएका थिए। त्यसपछि प्रधानमन्त्री सुशीला कार्कीले जंगी अड्डा पुगेर चुनावमा एक थोपा पनि रगत नबग्ने गरी परिचालित हुन निर्देशन दिएकी थिइन्। सेनाले सुरक्षा चुनौती र आगामी योजनाबारे प्रधानमन्त्रीलाई ब्रिफिङ गरिसकेको छ। मन्त्री परिषदको निर्णय सिफारिसको आधारमा 3 चरणमा सेना परिचालन हुन लागेको हो। जंगी अड्डा स्रोतका अनुसार पहिलो चरणमा 3 महिना अगाडिदेखि नै सेनाले निर्वाचन केन्द्रित पेट्रोलिङ सुरु गर्नेछ। त्यसपछि दोस्रो चरणमा थप फौज सहित 1 महिना अगाडि सेना फिल्डमा परिचालित हुनेछ। तेस्रो चरणमा निर्वाचन सकिएर नतिजा नआउन्जेल सेना परिचालन गरिनेछ। यसपटकको निर्वाचनमा सुरक्षा निकायका 3,15,000 सुरक्षाकर्मी परिचालन गरिँदैछ। एकीकृत निर्वाचन सुरक्षा योजना अनुसार 79,000 सेना खटिँदैछन्। एकीकृत सुरक्षा योजना अनुसार निर्वाचन सुरक्षामा 73,000 प्रहरी परिचालन गरिनेछ। सशस्त्र प्रहरीका 31,000 सुरक्षाकर्मी दोस्रो घेरामा खटिनेछन् भने सेना तेस्रो घेरामा परिचालित हुनेछ। निर्वाचनमा सूचना संकलनको जिम्मेवारी सहित राष्ट्रिय अनुसन्धान विभागका 2,000 सुरक्षाकर्मी परिचालन गरिने योजना रहेको छ। मतदान स्थल तथा मतदान केन्द्रको सुरक्षा व्यवस्थापनमा 1,30,000 निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने केन्द्रीय सुरक्षा समितिले निष्कर्ष निकालेको छ। तर कति संख्यामा निर्वाचन प्रहरी भर्ना लिने भन्ने अझै यकिन भइसकेको छैन।
सेनाले मतपत्र, मतपेटिका तथा निर्वाचन सामग्रीको ढुवानी गर्नेछ। नेपाल प्रहरी र सशस्त्रले गर्दै आएको महत्वपूर्ण प्रतिष्ठान, कारागार र विमानस्थलको सुरक्षा निर्वाचन अवधिभर सेनाले गर्नेछ। आपतकालीन उद्धारमा आवश्यक जनशक्ति र उद्धार सामग्री सेनाले हेलिकप्टर समेतको प्रयोग गरेर सम्बन्धित ठाउँमा लैजाने एकीकृत सुरक्षा योजनामा उल्लेख छ। शंकास्पद वस्तु र विस्फोटक पदार्थ निष्क्रिय पार्न सेनाले डिस्पोजल टोली परिचालन गर्नेछ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार निर्वाचन कार्यक्रम सुरु हुनु अघिदेखि नै अपरेसन बेसबाट विभिन्न रणनीतिक बिन्दुहरूमा सैनिक पिकेट परिचालन गर्ने निर्णय केन्द्रीय सुरक्षा समितिले गरेको छ। मतदानको दिन हरेक मतदान केन्द्रबाट बढीमा 30 मिनेटको दूरीमा सेनालाई तैनाथ गरिने सुरक्षा योजनामा उल्लेख छ। प्रत्येक जिल्लामा सेनाको रिजर्भ फोर्स रहन्छ। सेनाले स्ट्राइकिङ, मोबाइल तथा हवाई गस्ती समेत गर्नेछ।